दूरसञ्चार सेवालाई हामीले व्यवस्थित ढङ्गले अघि बढाउन र खास गरी निजी क्षेत्रलाई समेत दूरसञ्चार सेवामा प्रवेश गराएर र विदेशी लगानीलाई पनि उत्साहित गर्ने नीतिको उपजको रूपमा अहिलेको दूरसञ्चार सेवा यहाँसम्म आइपुगेको हो। दूरसञ्चार सेवा यहाँसम्म आउनमा सुरुमा स्थापित संस्थाहरूको जति भूमिका छ त्यो भूमिकालाई त हामीले नकार्न सक्दैनौँ, तर नयाँ सेवा प्रदायक संस्थाहरू प्रवेश गर्नुभएको छ, उहाँहरूको पनि योगदानलाई हामीले बिर्सन मिल्दैन। अहिले हामी नेपालको नवनिर्माणको सन्दर्भमा खास गरी हामी राज्यको पुनर्संरचना गऱ्यौँ, शासकीय प्रणालीको पुनर्संरचना हुँदैछ, भइरहेकै छ र धेरै हदसम्म आर्थिक रूपमा भन्ने हो भने वित्तीय संघीयताको कार्यान्वयन अघि बढिसकेको छ। अब सामाजिक र आर्थिक रूपान्तरणको एजेन्डामा जाने हो भने हामीले अहिलेको पछिल्लो सूचना प्रविधि र त्यसमा पनि डिजिटल टेक्नोलोजीलाई आधार बनाएर छिटोभन्दा छिटो विकास र सुशासनका कार्यहरू अघि बढाउनु पर्नेछ। यो सन्दर्भमा नेपाल सरकारले अब धेरै किसिमका नीतिहरू ल्याएको छ, तर अहिले पछिल्लो चरणमा हामीले सुरु गरेको एउटा अभियान जुन डिजिटल नेपाल फ्रेमवर्कभित्र समेटिएको छ, त्यसमा म अलिकति यहाँहरूसँग केही कुराहरू राख्न चाहन्छु। खास गरी अब अहिलेको डिजिटल इकोनोमीको कुरा हामी बढी गर्छौँ विश्वमै। डिजिटल इकोनोमीको कुरा गर्दाखेरि कतिपय आर्थिक सेवाहरू, सामाजिक सेवाहरू र पूर्वाधार सेवाहरू र उपभोक्ता हितका सेवाहरू विद्युतीय प्रणालीबाट अथवा सूचना प्रविधिको माध्यमबाट त्योसँग सम्बन्धित सेवाबाट दिने कुराहरूलाई अघि बढाएका छौँ। चाहे त्यो कृषिको आधुनिकीकरण र रूपान्तरण होस्, चाहे त्यो शिक्षा स्वास्थ्यमा प्रविधिको प्रयोगबाट हामीले शिक्षा र स्वास्थ्यको गुणस्तरलाई प्रभावकारी बनाउने कुरा होस्, चाहे त्यो स्मार्ट सिटी बनाउने सन्दर्भमा हामीले सूचना प्रविधिमा आधारित बस्ती र सहरहरूको विकास गर्ने कुरा होस्, चाहे त्यो वित्तीय प्रणालीमा छिटो छरितो वित्तीय सेवा दिने कुरामा होस् र चाहे त्यो शासकीय व्यवस्थामा, प्रशासनमा र हाम्रा सम्पूर्ण सेवा प्रवाहमा अहिले हामीले प्रयोग गरिने सूचना प्रविधिका कुरा हुन् र त्यसमा दूरसञ्चार सेवाका कुराहरू हुन्। यी सबै कुराहरू अहिलेको डिजिटल नेपाल फ्रेमवर्कमा समेटिएका छन्। त्यसैलाई कार्यान्वयन गर्ने सन्दर्भमा अघि प्राधिकरणका अध्यक्षले यो कुराहरू भनिसक्नुभयो। पहिलो कुरा, हाम्रो यो डिजिटल नेपालको फ्रेमवर्कको एउटा दूरसञ्चार पूर्वाधार हामीलाई चाहिन्छ। त्यो पूर्वाधारमा अब हाम्रो सेटेलाइट होला, हाम्रा टावरहरू होलान्, हाम्रो चाहिँ ब्रोडब्यान्डको कुरा होला, अप्टिकल फाइबरको कुराहरू होला, अरू धेरै कुराहरू होलान्। यी सबै कुराहरूलाई हामीले बहुआयामिक, बहुउद्देश्य, बहुक्षेत्रीय उपयोग कसरी गर्दै जाने भन्ने कुरा आफ्नो ठाउँमा छ। दोस्रो कुरा, सेवालाई प्रभावकारी बनाउनलाई र उपभोक्ता हितलाई ध्यानमा राखेर सेवाको गुणस्तर बढाउनु पर्नेछ, जुन कुरो अहिले भर्खरै सार्वजनिक गरिएको यो एप्सको माध्यमबाट पनि हामीले बुझ्न सक्छौँ। ग्राहकहरूले मैले सेवा राम्रो पाइनँ भनेर तत्कालै रिपोर्टिङ गर्ने र त्यसको आधारबाट ग्राहक सेवालाई सुधार गर्ने अवसर तत्कालै प्राप्त हुन्छ। कुनै बेला यस्तो थियो, यो टेलिफोन भोइस कलकै सन्दर्भमा कुरा गर्ने हो भने मैले 1 मिनट कुरा गरेँ, 3 मिनटको चार्ज गर्यो, मेरो कनेक्सनै भएको थिएन, हेलो मात्रै भएको छैन, 180 रुपियाँ चार्ज गर्यो। अब यो बहसका दिनहरू अब गए, यो गए। अबको समय भनेको उपभोक्ता सार्वभौम हुन् र उनीहरूका मागलाई र उनीहरूका आकाङ्क्षा र उनीहरूको सन्तुष्टि प्रदान गर्न सकेन भने सेवा प्रदायक संस्थाहरू काम लाग्दैनन् भन्ने कुरो अहिलेको व्यावसायिक वातावरणमा हामीले बुझ्नुपर्छ। दूरसञ्चार सेवाले पनि यो एपको माध्यमबाट त्यही उपभोक्ताहरूको पृष्ठपोषणको आधारबाट र आफूले दिने सेवा सुविधालाई छिटो छरितो बनाएर अघि बढाउन खोजेको छ। यो एप्सको लन्चले मलाई लाग्छ त्यसतर्फै हामीलाई अघि बढ्न सजिलो भएको छ। अर्को पनि एउटा विषय आज यहाँ साथीहरूले प्रसङ्गवश ल्याउनु भयो, यो दूरसञ्चारको फ्रिक्वेन्सी वितरणमा अक्सनमा राम्रो भूमिका खेलेको भनेर कर्मचारी पुरस्कृत हुनुभयो। मलाई विगतमा सम्झना छ, तोकले फ्रिक्वेन्सी बाँडिन्थ्यो, तोक लाग्यो बाँडियो। कुनै बेला टेलिफोन पनि तोक लाग्थ्यो। टेलिफोनको एउटा लाइन लिनलाई मन्त्रीकोमा तोक लगाई माग्न म पनि पुगेको थिएँ कुनै बेला 49-50 सालमा, बडा गाह्रो थियो। पछि म संयोगले दूरसञ्चार संस्थानको बोर्डमा भएँ र म एज ए बोर्ड मेम्बर मलाई पहिले कसैले मागेको कुरा भनेको त्यही टेलिफोनको तोकलाई माग्ने थियो र मैले 2057 सालमै यो तोक लाउने कुराको अन्त्य गरेर र मैले तोक लगाइनँ। यो तोक लाउने कुराको अन्त्य त्यहीँबाट हुनुपर्थ्यो, क्रमशः अहिले आएर अन्त्य भएको छ। अब तोक लाउने, तोकको भरमा फ्रिक्वेन्सी दिने, तोकको भरमा सुविधा दिने कुराहरू क्रमशः हट्दै जान्छन्। दूरसञ्चार प्राधिकरणलाई यसमा अडिन र व्यावसायिक संस्थाको रूपमा, नियामक संस्थाको रूपमा अघि बढ्न म प्रेरित गर्छु र मैले गर्नुपर्ने सहयोग म कुनै पनि क्षमतामा गरिरहन्छु। अबको व्यवस्थापन भनेको एकदमै स्वस्थ, स्वायत्त र प्रतिस्पर्धी ढङ्गले मुलुकका स्रोतहरूलाई कसलाई दिँदा राज्यलाई के कति आम्दानी हुन्छ र सेवाग्राहीलाई, ग्राहकलाई कसरी लाभ पुग्छ भन्ने कुराहरूको निर्क्योल गरेर मात्रै यी सेवाहरू दिनुपर्छ। हेर्नुहोस्, मुख हेरेर, दबाब हेरेर यी कुराहरूमा गर्न थाल्यो भने नियामक निकायको भूमिकामा प्रश्न उठ्न सक्छ। त्यो नउठ्ने गरी यहाँहरूले काम गर्नुहोला। यसतर्फ मेरो यहाँहरूलाई शुभकामना छ। दोस्रो कुरा, सेवा प्रदान गर्छु भनेर लाइसेन्स लिने अनि सेवा प्रदान नगर्ने, ओगट्ने, अनि तिमीले गरेका कामहरू चाहिँ छिटो छरितो सम्पन्न गर भन्दाखेरि अनि अदालत गुहार्न जाने, यो कुराको पनि अब अन्त्य हुनुपर्छ। यो लाइसेन्स होल्ड गर्ने कुरा चाहिँ अन्यत्र छ भन्ने मैले सुनेको थिएँ। अब अहिले केही दिनदेखि यो सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा यहाँ पनि त्यो प्रवृत्ति रहेछ। हेर्नुहोस्, यो त राष्ट्रिय रोग पो भएको रहेछ। यसको पनि अब अन्त्य हुनुपर्छ। यसरी हुँदैन। हामीले सबैभन्दा छिटो छरितो ढङ्गले सेवा प्रदान गर्ने भएर दूरसञ्चार सेवा लिने, त्यसैको लाइसेन्स होल्ड गरेर काम नगर्ने, अनि यो त के हुन्छ? यसरी मुलुकको विकास रूपान्तरण कसरी हुन्छ? हामी डिजिटल नेपालमा कहिले पुग्छौँ? नेपालको अर्थतन्त्रलाई डिजिटल अर्थतन्त्र कसरी बनाउन सक्छौँ र छिटो छरितो सम्पूर्ण हाम्रो विकासको प्रक्रियालाई अघि बढाउन कसरी सक्छौँ? त्यसो हुनाले यस्ता कुराहरूमा दूरसञ्चार प्राधिकरणले मोलाहिजा नगरी निर्मम ढङ्गले कानुनले दिएको अधिकार प्रयोग गरेर तर विवेक प्रयोग गरेर यी सबै कुराहरूलाई व्यवस्थित गर्दै जाओस्। पूर्वाधारको विकासमा, खास गरी ग्रामीण दूरसञ्चारको विकासको सन्दर्भमा अहिले जे प्रगति भएको छ, अब ब्रोडब्यान्डहरू हामीले ठाउँ ठाउँमा पुर्याइसकेका छौँ, अप्टिकल फाइबरहरू बिछाइसकेका छौँ, टावरहरूको हामीले चाहिँ स्तरोन्नति गरिसकेका छौँ। यो धेरै राम्रो कामहरू हुँदैछन्। अब भनेको अरू सेवा प्रदायकहरूले यो पूर्वाधार सेवाको राम्रो प्रभावकारी उपयोग गरेर ग्राहकलाई चित्त बुझ्ने, सन्तुष्ट हुने किसिमको सेवा दिने हो। र यसै पनि दूरसञ्चार सेवा विश्वव्यापी रूपमा अहिले प्रतिस्पर्धी छ। धेरै दूरसञ्चार कम्पनीहरूको नाफा पहिलेको जस्तो त्यो ठाडो उकालो चढ्नेवाला छैन। अब तेर्सो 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 हिँड्दैछ त्यो नाफा, त्यो ग्राफमा हेर्ने हो भने। अब फेरि यो भोइस कल भन्छ, आवाजबाट आउने पैसा, टेलिफोन कल गरेर आउने पैसाभन्दा ठुला डाटाहरू सञ्चालन गरेर त्यसबाट कारोबार हुने हो। अब बिग डेटाको बेला आयो भने र फिनटेकसँग सम्बन्धित कुराहरू अघि बढिरहँदा, आर्टिफिसियल इन्टेलिजेन्सका विषयहरू अघि बढिरहँदा र धेरै व्यवसायहरू अब अहिले चाहिँ क्लाउड सोर्सिङदेखि लिएर अबका कम्प्युटेसन पनि क्लाउड कम्प्युटिङ भइरहँदाखेरि त यी सबै डेटामा आधारित हुन्छन्। भनेपछि अबको प्रतिस्पर्धा त डेटामा हुन्छ। त्यही डेटा दिने काममा दूरसञ्चार कम्पनीहरूले राम्रो काम गर्नु भएन भने ग्राहक असन्तुष्ट हुने स्थिति बन्छ। त्यसो हुनाले अब भोइस त राम्रो आज मैले सुने एउटा, त्यो राम्रै देखियो, तर डेटामा पनि अलिकति त देखियो। अबका दिनहरूको बिजनेस डेटामा हुन्छ र यसै पनि अब अहिलेका नयाँ नयाँ टेक्नोलोजीहरूले हामीलाई डेटामा छिटो काम गर्न सक्ने तुल्याउनुपर्छ। ठुल्ठुला इन्भेस्टमेन्टहरू, ठुल्ठुला निर्णयहरू इमिडिएटली डेटा एनालिसिसको आधारबाट गर्नुपर्ने हुन्छ। खास गरी यो फिनटेक प्रयोग गर्नेहरू, फाइनेन्सियल टेक्नोलोजी प्रयोग गर्नेहरूले जुन डेटा प्रयोग गर्छन्, उनीहरूले त सेकेन्ड्सको भरमा डेटाहरूमा एक्सेस पाउन सक्नुपर्छ, अनि उनीहरूले बिजनेस डिसिजन गर्न सक्छन्। त्यस्तो हुनाले चाहे अहिले हामी चाहिँ लिब्रा या क्रिप्टो करेन्सीको अर्को रूप भन्यो भने बिटकोइन यस्ता कुरा गरौँ, या हामी अहिले चाहिँ क्राउड सोर्सिङका कुरा गरौँ बिजनेस फाइनेन्सिङमा, या इ कमर्सका कुरा गरौँ, यी सबैमा डेटाको कुरा महत्त्वपूर्ण हुन्छ। यो डेटालाई हामीले स्ट्रेन्थेन गर्नलाई हाम्रो क्षमता विस्तार गर्ने कुराहरूमा नेपाल दूरसञ्चार प्राधिकरणले पूर्वाधार विकासमा जोड गरोस् र आफ्ना सेवाग्राहीहरू अथवा आफ्ना आफूले नियमन गर्नुपर्ने संस्थाहरूलाई समभावले, न्यायिक ढङ्गले राष्ट्रहितमा आफ्नो नियामक क्षमतालाई प्रयोग गरोस् र यसको आधारबाट यो संस्था अघि बढोस् र यो संस्थाले स्वायत्त ढङ्गले जिम्मेवारीपूर्वक काम गरुन्जेल यसलाई स्वायत्त ढङ्गले काम गर्न दिने कर्तव्य फेरि राजनीतिक तहको हुन्छ। सञ्चार मन्त्रालयले तपाईँहरूले गर्ने व्यावसायिक काममा हस्तक्षेप गर्दैन र गर्नु पनि हुँदैन, तर जवाफदेहिता प्रत्येक स्वायत्त निकायको हुन्छ र मैले बारम्बार भन्ने गरेको छु, जवाफदेहिता बिनाको स्वायत्तता अराजकता हुन्छ। त्यो अराजकता नआउने किसिमको जवाफदेहिता लिएर स्वायत्तताको उपयोग गर्नुहोला र तपाईँहरू अघि बढ्नुहोला। आज पुरस्कृत हुने सम्पूर्ण कर्मचारी साथीहरूलाई मेरो शुभकामना, बधाई छ। खेलकुदमा भाग लिने साथीहरूलाई पनि मेरो बधाई छ। आजकल त टेक्नोलोजीले टेबल टेनिस पनि मोबाइलमै खेल्न मिल्छ, तपाईँहरू फिल्डमै उत्रनु भएछ, त्यसको लागि यहाँहरूलाई शुभकामना पनि छ। यो प्रविधिले हामीलाई अल्छी अल्छी बनाइराखेको बेलामा तपाईँहरूले साँच्चै नै फिजिकल एक्सर्साइज गर्नुभएछ, त्यो पनि मलाई खुसी लाग्यो।